अन्तत गायिका चिजा तामाङ गोरखा सांस्कृतिक समाजको पाँचौं अधिवेशनबाट अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित भएकी छिन्। हिजो सम्पन्न भएको संस्थाको 10औं वार्षिक साधारण सभा एवं पाँचौं अधिवेशनबाट गायिका चिजा तामाङको नेतृत्वमा 25 सदस्यीय नयाँ कार्य समिति आएको छ। वरिष्ठ उपाध्यक्षमा हरिराम परियार, प्रथम उपाध्यक्ष मीरा गोर्खाली, द्वितीय उपाध्यक्ष सुमन परियार, महिला उपाध्यक्ष बेलीमाया पुलामी, उपाध्यक्ष दीप गुरुङ, उपाध्यक्ष रायन बस्याल, महासचिव टेकबहादुर गुरुङ, उपमहासचिव सचिन भट्टराई, सचिव सविता पोखरेल, महिला सचिव रेशमा तामाङ, कोषाध्यक्ष मधु रसाइली, सहकोषाध्यक्ष सरिता भारती, सदस्यहरू रेजिना परियार, देवी आले, भीमा गुरुङ, खेम तिवारी, बसन्त श्रेष्ठ, कला गुरुङ, चिजकुमार गुरुङ, सुस्मिता गुरुङ, गोविन्द भट्ट, कृष्ण लामिछाने लगायतको टिम चिजा तामाङको नेतृत्वमा आएका नयाँ कार्यसमितिका पदाधिकारी हुन्। वरिष्ठ उपाध्यक्ष बाहेक अरू सबै पदमा सर्वसम्मत पदाधिकारी निर्वाचित भएका थिए। वरिष्ठ उपाध्यक्षको लागि भने हरिराम परियार र लवकुमार भट्टबीच चुनावी प्रतिस्पर्धा भयो। उक्त प्रतिस्पर्धामा हरिराम परियारले सर्वाधिक मत ल्याएर वरिष्ठ उपाध्यक्षको सिट सुरक्षित गर्न सफल भए। गोर्खा सांस्कृतिक समाजले पहिलो पटक चिजा तामाङलाई महिला अध्यक्षको रूपमा पाएको छ। आशा छ आगामी दिनहरूमा चिजा तामाङ लगायतको नेतृत्वले गोर्खाली कलाकारहरूको हकहितका लागि निकै महत्त्वपूर्ण कार्य गर्छ। हेर्नुहोस् निर्वाचित कार्य समितिलाई बधाई एवं शपथ ग्रहण गरेका केही दृश्यहरू।
कुरा गरेको। अब म यहाँहरूले यहाँको हातमा भएको शपथ ग्रहणको पत्र सबैले पढ्नु होला। मैले म भनेपछि चाहिँ यहाँले आफ्नो नाम अनि पदमा चाहिँ आफ्नो पद भन्नु होला। र यो भनेको के हो भने यहाँहरूलाई 2 वर्षको अवधिमा संस्थाप्रतिको प्रतिबद्धता, हजुर संस्थाप्रतिको प्रतिबद्धता हो यो। तपाईँहरूले यो संस्थालाई जे जे प्रश्नहरू आज उठाउनु भएको छ केही उम्मेदवारहरूले, त्यो हामी सबैको साझा प्रश्न हो भनेर यसलाई हल गर्नेतिर पनि लागौँला। संस्थालाई अलि उच्च बनाउनुलाई हाम्रो सहयोग तपाईँहरूको सधैँ रहनेछ। म यो वाचन गर्छु, तपाईँहरूले मसँगै साथ दिनुहोला। म आफ्नो नाम भन्नुहोला है। अनि यस गोर्खा सांस्कृतिक समाजको अब पद भन्नुहोला, पदमा निर्वाचित भएकोमा संस्थाको घोषित नीति र उद्देश्य अनुरूप आफ्नो पदमा रही वफादारी एवं निष्ठापूर्वक कार्य गर्न सक्रिय रहनेछु। यस समाजको आफ्नो पद भन्नुहोला रहँदासम्म समाजको सदस्यको हित, भलाइ र समृद्धिका लागि निरन्तर क्रियाशील रहनेछु। समाजको उद्देश्य एवं लक्ष्य पुरा गर्न समाजको विधानलाई पूर्ण रूपमा आत्मसात गर्दै महासङ्घको उच्च गरिमा कायम राख्न यो संस्था हो मिलाउला है। सदैव मन, वचन र कर्मले प्रतिबद्ध रहनेछु। अनि तल यहाँको हस्ताक्षर छ है, यसमा हस्ताक्षर पद मिति लेखेर अनि यो अध्यक्षलाई दिनुहोला, नभए हामीलाई निर्वाचन समितिलाई बुझाइदिनु होला। अरू कार्यक्रम अगाडि बढाउन एकदम छोटोमा दिपकजी अब यो प्रमाणपत्र वितरण गर्ने र अनि यसलाई एकदमै छोटोमा सक्न म अनुरोध गर्छु।
निर्वाचनबाट श्री चिजा तामाङ अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको हुँदा तपाईँको सफल कार्यकालको शुभकामना र बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। नाम
प्रमाणपत्र लिनु उता पो जाने फेरि।
कपिल चन्द्र पोखरेलज्यूले प्रमाणपत्र दिनुहोला।
अनि कस्तो उल्टो भाइ यता उता बाबु।
के भयो? त्यहाँ कुन आइडी छ? कुन आइडीबाट त भन्दा?
यति बेला अध्यक्ष पदको उम्मेदवारी फिर्ता लिएका हल्ला न भाइहरू, यति कति हल्ला अरे अनि यति बेला अध्यक्ष पदबाट उम्मेदवारी फिर्ता लिएका प्रेम अर्यालले निर्वाचित अध्यक्षलाई अबेर लाएर शुभकामना दिनुभएको छ। उहाँको यो महानता हामीले सम्मान गर्नुपर्छ। हामी गोर्खा सांस्कृतिक समाजको यो पाँचौँ महाधिवेशनमा छौँ। निवर्तमान अध्यक्ष सुनिल लामिछानेको कार्य समिति आजबाट पूर्ण रूपमा भङ्ग भएर नयाँ कार्य समिति निर्माण भएको थियो, जसको नेतृत्व चिजा तामाङले गर्नुभएको यो दृश्य हामीले देखाइरहेका छौँ। वरिष्ठ उपाध्यक्ष हरिराम परियार,
चुनिएका वरिष्ठ उपाध्यक्ष परियारलाई अबिर लगाउने कार्यक्रम हुँदैछ। उहाँलाई प्रमाणपत्र दिने काम भइरहेको
उहाँ निर्वाचनमा होमिनु भएको थियो। उहाँको प्रतिद्वन्द्वी लवकुमार भट्टले 10 मत र उहाँले 27 मत ल्याएर यो चुनावमा वरिष्ठ उपाध्यक्ष पदमा विजय हासिल गर्न सफल हुनुभएको छ।
त्यस्तै प्रथम उपाध्यक्ष मीरा गोर्खाली,
त्यसै गरी संस्थाको प्रथम उपाध्यक्ष पदमा मीरा गोर्खाली उहाँ सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको यो दृश्य हामीले देखाइरहेका छौँ।
त्यस्तै द्वितीय उपाध्यक्ष हुनुहुन्छ सुमन परियार,
त्यसै गरी लोकप्रिय गायक सुमन परियार।
त्यस्तै रायन बस्याल,
तार छ मेरो।
मलाई नाकको टोप्पा लागेको चाहिँ साह्रै राम्रो।
त्यस्तै महासचिवमा हुनुहुन्छ टेकबहादुर गुरुङ,
ल प्रमाणपत्र लिनुहोस्। ल बधाई, धेरै धेरै बधाई।
अब काम चाहिँ उपाध्यक्षबाटै देखाउने हो है, महासचिव नभए पनि उपाध्यक्ष भए नि केही फरक पर्दैन।
यता यता छेकियो कि उहाँलाई? ल हस् हस्।
तपाईँले त मुख धोइदिए जस्तो गर्यो त यार।
उहाँलाई खाता लगाइदिउँ। ल आफ्नो ठाउँमा बस्नु।
त्यस्तै उपमहासचिवमा हुनुहुन्छ सचिन भट्टराई,
अलि चाँडो चाँडो गरौँ है। अब यता पहिला दारीको भाग।
त्यस्तै सचिवमा हुनुहुन्छ सविता पोखरेल,
ल ल
अहिले चाहिँ सुहायो कि बल्ल। यस बेला 1 बजी छोयो।
ल धेरै धेरै बधाई
त्यस्तै महिला सचिव रेशमा तामाङ,
ल कडा आयो।
बहिनीलाई कता राख्ने होला भनेर त आफै
ल बहिनी एकदम धेरै बधाई।
त्यस्तै कोषाध्यक्षमा हुनुहुन्छ मधु रसाइली,
ल आयो अघि न।
त्यस्तै सहकोषाध्यक्षमा हुनुहुन्छ सरिता भारती,
अहिले चाहिँ सुहायो कि राम्रो।
ल धेरै बधाई, ल धेरै बधाई बहिनी।
सहकोषाध्यक्ष सरिता भारती,
हात उठाउने मान्छे हो।
सुहायो सुहायो, नसुहायो नसुहायो, हामीले के भन्ने त।
दिदी यता हेर्नु।
त्यस्तै सदस्यमा हुनुहुन्छ रेजिना परियार,
12 जना त।
त्यस्तै अर्को सदस्य हुनुहुन्छ बसन्त श्रेष्ठ,
ल बहिनी
बसन्त श्रेष्ठ।
बसन्त भाइलाई पनि welcome गर्न पाएँ है। 2 वर्ष 3 वर्षको प्रतीक्षा उहाँ सदस्य बन्नलाई।
त्यस्तै सदस्यमा हुनुहुन्छ सुस्मिता गुरुङ। त्यस्तै सदस्यमा हुनुहुन्छ भीमा गुरुङ। भीमा गुरुङ। त्यस्तै सदस्यमा हुनुहुन्छ देवी आले। त्यस्तै गोविन्द भट्ट सदस्य।
बहिनी ल, सफल कार्यकालमा धेरै धेरै शुभकामना। तपाईँ उत्कृष्ट सदस्य भएर आउनु भएको छ, माथि जानु पर्यो तपाईँ। सदस्य भन्दा
उतै माथि थुमीतिर कि
गोविन्द भट्ट।
ओहो ल, नयाँ जोस जागर बोकेको नयाँ साथी आउनुभयो।
त्यस्तै सदस्यमा हुनुहुन्छ चिज कुमार गुरुङ।
बधाई, सफल कार्यकालमा धेरै धेरै शुभकामना गोविन्द।
यता भयो ल।
त्यस्तै अर्को सदस्य हुनुहुन्छ खेमराज तिवारी। खेमराज तिवारी। त्यस्तै सदस्य अर्को हुनुहुन्छ कृष्ण लामिछाने। त्यस्तै अर्को सदस्य हुनुहुन्छ कला गुरुङ।
राजनीतिक मतलब छैन नि, मलाई बन्धुको मतलब छ, मलाई त बन्धुको मतलब छ, आफ्नो के अरे जिल्लाको मतलब छ, राजनीतिक मतलब छ मलाई। म चुनाव लड्ने भयो राजनीतिक मतलब होइन।
दुईटा झ्याल गरेछ सुनिलले, एउटा डाँडा घरि मारेछ, एउटा चाहिँ लामिछाने मारेछ।
एकपल्ट एउटा ग्रुप फोटो चाहिँ सबै यहाँ।
अरू छ कोही?